र यो वर्षको आर्थिक वृद्धि दरको प्रक्षेपणहरू आएका छन्। पहिले पहिले जस्तै अन्तर्राष्ट्रिय बहुपक्षीय निकायहरू खास गरी वर्ल्ड ब्याङ्कले, एडिबीले प्रक्षेपण गर्ने गर्छ। त्यसपछि हाम्रो तथ्याङ्क कार्यालयले आफ्नो चाहिँ प्रक्षेपण पनि सार्वजनिक गर्छ। हिजो मात्रै सार्वजनिक गरेको अरे। त्यो हेर्दा गत वर्षभन्दा सुधार देखिन्छ, तर अझै पनि हामी ढुक्कै अब राम्रो भयो भन्न सक्ने अवस्थामा छैनौँ। विश्व बैङ्कले 3.3 को ग्रोथ रेट हुन्छ भन्यो, एडिबीले 3.6 हुन्छ भन्यो। हिजो मात्रै राष्ट्रिय तथ्याङ्क विभागले 3.87% हुन्छ भन्यो। यो 9 महिनाका प्रक्षेपणहरू हुन् र हामी अझै 3 महिना बाँकी छ। केही पुँजीगत खर्चहरू हुन्छ, केही अहिले लगानी सम्मेलन गऱ्यौँ त्यसबाट एउटा उत्साह छ र केही सुधार हुँदै गएको हुनाले अझ जति प्रक्षेपण गर्यो त्योभन्दा राम्रो हुन्छ। र हामीले अर्थ मन्त्रालयतर्फबाट मोटामोटी चाहिँ अनुमान गरिराखेको अहिले सबै गतिविधि हेर्दा, सबै सकारात्मक प्रयत्नहरू हेर्दा 4.5% माथि आर्थिक वृद्धि हुन्छ यो वर्ष भन्ने हाम्रो अनुमान हो। यद्यपि विभिन्न अध्ययनबाट आएका प्रक्षेपणहरूलाई हामीले आधार मानेकै छौँ, त्यसलाई चाहिँ हामी अन्यथा लिएका छैनौँ। र अहिले हामी जति पनि अघि पूर्व मुख्य सचिवले म आउँदै गर्दा चर्चा गर्दै हुनुहुन्थ्यो, अरू साथीहरूले चर्चा गर्नुभयो, अब तथ्याङ्कहरू यहाँ प्रस्तुत होला, विद्वान साथीहरू हुनुहुन्छ। म हरेक तथ्याङ्कमा जान खोजेको होइन, तर हामी आखिरी जाने, हामी तथ्यमै जाने हो, आँकडामै जाने हो। यसरी हेर्दा हाम्रो अहिलेका अध्ययनहरूले देखाएको आर्थिक शिथिलताका बिचमा पनि केही क्षेत्रहरू राम्रा देखिएका छन्, असाध्यै राम्रो पनि देखिएको छ। जस्तै हस्पिटालिटी क्षेत्रमा, खास लजिङ फुडिङका क्षेत्रमा यो वर्ष 21% माथिको ग्रोथ रहन्छ भनेको छ, त्यो राम्रो हो। हाइड्रो सेक्टरमा, हाइड्रो लगायतका ऊर्जा, खास गरी हाइड्रो सेक्टरमा 19% हाराहारी भन्छ, कसैले 16% देखाइरहेछ। हिजोको तथ्याङ्क विभागले, तथ्याङ्क कार्यालयले 17% ग्रोथ देखाइरहेछ। भन्दा यो त राम्रो हो नि त, असाध्यै राम्रो हो। 21% ग्रोथ हुनु कुनै क्षेत्रमा चाहिँ 16% हुनु राम्रो कुरा हुन्, अरू पनि छन्। भन्दा खास गरी हामी निर्माण क्षेत्रमा केही मन्दी नै देखिएको छ, निर्माणको क्षेत्रमा लगायत केही क्षेत्रहरू राम्रो देखिएको छैन। र हामी फेरि तथ्याङ्कमा सबै चिज नराम्रो पनि देखिरहेका छैनौँ। यस तथ्यले गर्दा राम्रा क्षेत्र अझ राम्रो कसरी गर्ने, ठिकैको क्षेत्रलाई अझ विस्तार कसरी गर्ने, कमजोर रहेका क्षेत्रहरूलाई कसरी अझ बलियो बनाउने र जो अझ पछि छ, अहिले चाहिँ नेगेटिभ ग्रोथमा छ दुई तिनवटा क्षेत्र, त्यसलाई कसरी चाहिँ हामी राम्रो गर्ने भनेर अलग अलग विश्लेषण पनि जरुरी छ। हामी एउटै बास्केटमा राखेर शिथिल छ, हामी सकिरहेका छैनौँ भन्ने कुरा हुँदैन। त्यसैले हामी तथ्याङ्कहरूलाई हामी सही ढङ्गले विश्लेषण गरेर त्यही अनुसारको विज्ञ साथीहरूले प्रस्तुत गर्नु, किन आम जनताले सबै चिज बुझिरहेको हुँदैन कि मोटो रूपले राम्रो छैन भन्ने गरे हुन्छ। त्यसै गरी चाहिँ अहिले मुद्रास्फीति गत वर्षभन्दा कम छ, हामीले प्रक्षेपण गरेको भन्दा पनि तल छ, तथ्याङ्कले देखाइरहेको छ कि महँगी कम छ। तर यसलाई पनि हामी विश्लेषण गऱ्यौँ भने दैनिक उपभोग्य वस्तुहरू अलि माथिल्लो साइडमै छ, अहिले महँगो नै देखिरहेछ। किन यसो भइरहेछ हामी अध्ययन गर्नुपर्ने, कहाँनिर हो सप्लाई साइड हाम्रो नमिलिरहेको हेर्नुपर्ने, या हाम्रो आफ्नो उत्पादन यो क्षेत्रहरूमा वृद्धि गर्नुपर्ने देखिरहेको छ कि समग्र तथ्याङ्क हेर्दा चाहिँ महँगी कम छ, गत वर्षभन्दा कम छ, अहिले हामी प्रक्षेपण गरेको भन्दा पनि मुनि छ। यो राम्रो हो समग्रमा। अलि कमजोर साइड भनेको दाल चामल आदि इत्यादि लगायतका चाहिँ दैनिक उपभोग्य सामानमा माथि छ। यसलाई यही रूपमा सायद चाहिँ हामी जनतालाई बताउनु पर्ने, विश्लेषण गर्नुपर्ने, समाचार सम्प्रेषण गर्नुपर्ने होला र कोसिस पनि त्यही ठाउँहरूमा गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसै गरी हामीले हाम्रो अर्थतन्त्रका आधारहरू बनाउन कहाँनिर जाने होला, हामी कहाँनिर प्रतिस्पर्धी हुन्छौँ, प्रतिस्पर्धा गर्ने, हामीले आफूले सेल गर्ने चिजहरू त्यो क्षेत्रमा चाहिँ हामी अहिले प्रतिस्पर्धा बढाउनु पर्ने होला। अझ प्रतिस्पर्धी क्षमता बढाउन के गर्ने बजेट मार्फत त्यहाँनिर हामी हेर्छौँ नै। त्यसै गरी हामीलाई अति आवश्यक कुराहरू खाद्यान्न आदि इत्यादि लगायत लत्तापत्ता आदि दैनिक चिजहरू हामी जहाँ केही न केही प्रतिस्पर्धी नहुँदा पनि न्यूनतम हामी कोभिड-19 को बेला हामी चाहिँ आफै भोग्यौँ। काठमाडौँ एक ढङ्गले नाकाबन्दी, तरकारी खान नपाउला जस्तो, दुध दही नपाउने जस्तो, अरू चाहिँ केही खास खाद्यान्न जस्ता सामानहरू पनि नपाउने जस्तो थियो नि कुनै बेला। यस्तो फेरि पनि हुनसक्छ भन्दा कहीँ न कहीँ हाम्रो चाहिँ उत्पादन र सप्लाई चेन मिलाउनु पर्छ। त्यसले चाहिँ हामी सस्तो छ भनेर विदेशबाट ल्याउनु मात्रै हुँदैन, केही आधारभूत चिजहरूमा हामी आत्मनिर्भर हुन, त्यो क्षेत्रहरूलाई संरक्षण गर्न, त्यो क्षेत्रहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने राज्यको दायित्व छ, राज्यको दृष्टिकोण छ। त्यही क्षेत्रहरूमा प्रतिस्पर्धी नहुन सक्छौँ। त्यही क्षेत्रहरू मलाई लाग्दछ कि त्यही क्षेत्रहरू प्रतिस्पर्धी नहुन पनि सक्छन्। यो खालको चाहिँ हाम्रो धारणा दृष्टिकोण रहनुपर्छ भन्ने मलाई लाग्छ। यसै गरी हामी केमा प्रतिस्पर्धी बन्न सक्छौँ, आफ्नो अवस्थितिलाई, आफ्नो भू अवस्थितिलाई हेरेर, आफ्नो जनशक्ति हेरेर र आफ्नो प्राकृतिक स्रोत साधनहरू हेरेर हामीले त्यो कुराहरूलाई छनौट गर्नुपर्ने हुन्छ। मैले अरू मञ्चहरूमा पनि यो सेयर गरेको छु र अरू धेरैका अनुभवहरू पनि छन्। एउटा अनुभव मैले चाहिँ सिङ्गापुरलाई जो अग्रगति दिने त्यहाँको राष्ट्रपिता नै भन्ने गरिन्छ ली क्वान युलाई, उहाँको बायोग्राफी पढ्दा, उहाँका दृष्टिकोणहरू पढ्दा एक ठाउँमा चाहिँ मलाई निकै इम्प्रेस भएको म ठाउँ छ, मैले अरू ठाउँमा पनि चर्चा गरेको छु कि मलेसियाबाट छुट्टिने बेला एउटा चाहिँ माझीहरूको गाउँ थियो, सानो टापु, केही पनि थिएन। र त्यो कसरी विकास गर्ने, छुट्टी त हालियो, स्वतन्त्र भइसक्यो भन्दा जे आफ्नो अवस्था छ त्यहाँबाट चाहिँ गर्ने भन्ने भएर अब माछा पालन, माछा व्यवसाय हुने धेरै, माछा मार्ने व्यवसाय भन्दा स्वाभाविक रूपले माछा मार्ने व्यवसायलाई अझ प्रवर्धन गर्ने कुरा भयो। दोस्रो कुरा माछा मार्नको लागि हुकहरू, बल्छीहरू चाहिन्छ र त्यसका फ्याक्ट्री खोल्ने भनेर चाहिँ हामी जस्तै धेरै मान्छे किसानमा छन्, किसान कृषि क्षेत्र प्रवर्धन गर्नु पर्यो भने जस्तै धेरै ठाउँ घुम्दा आफ्ना चाहिँ ताइवानी मित्रहरूले तपाईँको यस्तो यस्तो छ, पूर्व आफ्ना आधार आफ्ना जनता त्यसमा छन्, त्यसैले हामी हुक फ्याक्ट्री खोलिदिन्छौँ, त्यहाँ चाहिँ केही मान्छेले रोजगारी पाउन सक्छन् भनेपछि नभन्दै ताइवानीहरूसँग मिलेर फ्याक्ट्री खोले। खोल्दा चाहिँ 20-22 हजार मान्छेले रोजगारी पनि पाए, राम्रो पनि भयो सुरुका दिनमा। र आफैले चाहिँ बल्छी उत्पादन गर्ने विभिन्न खालका आफ्नो चाहिँ एक खालको आत्मनिर्भर जस्तो पनि हो, रोजगारी पनि भयो, व्यवसाय पनि फस्टायो अलिकति। तर त्यतिले मात्रै सिङ्गापुर अगाडि बढ्नु त देखेन भन्दा यस्तै आत्मनिर्भर जस्तो त भयो। तर यस्तै चाहिँ धेरै ठाउँमा चाहिँ जाने, घुम्ने, अन्तर्क्रिया गर्ने क्रममा अमेरिकन मित्रहरूसँगका, उनका भनाइअनुसार अमेरिकन मित्रहरूसँग कुरा गर्दा तपाईँको भू अवस्थितिलाई हेरेर आफ्नो पोलिसी डेभलप गर्नुहोस्। तपाईँको भू अवस्थिति पूर्वमा छ, अहिले फाइनेन्सियल सेन्टरहरू चाहिँ पश्चिम छन्, लन्डन छ, न्युयोर्क छ आदि छन् भन्दा यो कहीँ न कहीँ यो जोड्दा चाहिँ तपाईँको यो चाहिँ देशको भू अवस्थिति अनुसार आफ्नो आर्थिक नीति बन्न सक्छ। अरू धेरै फ्याक्टरहरूमध्ये यो एउटा चाहिँ बताए र मैले त्यसै गरेँ भन्छन् उनले, के के गरे त्यो अनुभवहरू होला, हामीले पनि हाम्रो अनुभवहरू हेर्नुपर्ने हुन्छ। नभन्दै पछि चाहिँ फाइनेन्सियल हबको रूपमा चाहिँ सिङ्गापुरलाई विस्तार गर्दै जाँदा युरोपका चाहिँ र अमेरिकाका सेयर मार्केटहरू, केन्द्रहरू, ब्याङ्कहरू, वित्तीय संस्था अरूहरू सुत्दै गर्दा सिङ्गापुर उठ्न लाग्यो, काम गर्ने भएर 24 घन्टा फाइनेन्सियल उहरू हुने भयो, सबै हुने गतिविधि सबै हुँदा चाहिँ एउटा केन्द्र भयो भनेर। र जब त्यहाँनिरबाट मैले आफ्नो भू अवस्थितिबाट आफ्नो अर्थनीति निर्माण गरेँ, अरू नीति गरेँ र त्यसलाई मैले एउटा केन्द्र बनाएँ, फाइनेन्सियल सेन्टर, त्यसबाट म अगाडि बढेँ भन्ने उहाँको अनुभव छ। त्यही नै सबै चिज नहोला, एउटा तथ्य त्यो होला। भन्दा अघि तथ्याङ्कहरू पनि आयो, हाम्रो तथ्याङ्कहरू पनि देखाउँछ हाम्रो भू अवस्थिति के हो भन्दा विशाल ठुल्ठुला देशहरूबाट घेरिएको भू अवस्थिति हो। हामी पृथ्वीको पूर्व क्षेत्रमा रहेका छौँ। आजको आर्थिक केन्द्र, आजका राजनीतिक केन्द्र, आजका सैनिक केन्द्रहरूका अवस्था के छ, आजका चाहिँ श्रम बजारहरूका अवस्था के छ, हामीले त्यही हेर्ने होला नि त एकातिर। अर्कोतिर हाम्रो जनता केमा छ र अर्कोतिर हाम्रो जनता केमा आइरहेछ, नयाँ नयाँ उसको श्रम शक्ति कुन रूपमा आइरहेछ, अर्को चाहिँ हाम्रो साधन स्रोत, प्राकृतिक स्रोत के छन्, यिनै दुई तिनवटा कुरा हेर्ने होला भन्दा त्यसरी हेर्दा एउटा तथ्याङ्कले के देखाउँदो रहेछ भने भारतमा यो वर्ष चाहिँ 5 करोड भारतीयहरू विदेश भ्रमण गर्दैछन्।
यो वर्ष। एउटा तथ्याङ्कले 8 करोड पनि भन्छ, 5 देखि 8 करोड भनौँ भने त्यति धेरै मध्यम वर्ग भारतभन्दा बाहिर जानेछ, कोही विवाह गर्न जान्छ, कोही घुम्न जान्छ, कोही सपिङ गर्न, कोही के गर्न जान्छ भने त्यो क्षमता हाम्रो छिमेकमा छ, हाम्रो भू अवस्थितिले त्यो हामीलाई देखाउँछ। चिनियाहरू 2019 कोभिड अगाडि 14 करोड चिनियाहरू विदेश घुम्न गए, अहिले 10 करोड हाराहारी पुग्दैछ। भन्दा यो अवस्था छ कि हाम्रो छिमेकमा विशाल मध्यम वर्ग छ जो घुम्न निस्किन्छ, एउटा काम घुम्न निस्किन्छ, किन्न क्षमता राख्छ। हामी किन्ने सामान दिन नसके पनि घुम्ने ठाउँ दिन सक्छौँ कि। अघि चाहिँ टुरिज्म सेक्टरको कुरा आयो, हाम्रो ग्रोथ 21% माथि छ भन्दा यो क्षेत्रमा हामी अलिक जोड गर्दै हामी नीतिगत रूपले चाहिँ अझ सजिलो गर्ने सरकारले बजेट मार्फत, कानुन मार्फत, अरू धेरै चिजहरू मार्फत त्यसै गरी पूर्वाधारहरू बनाउने र त्यस प्रकारका हाम्रो जनशक्ति तयार गर्ने र त्यस प्रकारका चाहिँ हाम्रो चाहिँ प्राथमिकताहरू निर्धारण गर्ने। यो हुन सक्छ, यो हुन्छ। हाम्रो सरकारको प्राथमिकता रहँदै आएको छ विगतदेखि नै। भन्दा अहिले 30 लाख झन्डै 35 लाख चाहिँ के अरे अतिथिहरूलाई सेवा दिन सक्ने पूर्वाधार बनिसकेको छ होटल सेक्टरमा भने यो राम्रो पूर्वाधार हो। अहिले 12 लाख गत वर्ष पुग्यो भने अब 12-15 लाख यो रेसियोमा यो वर्ष पनि आउन सक्छ भन्दा यसलाई दोब्बर बनाउँदा पनि हामीसँग पूर्वाधार छ। अब हामीतिर अब के अरे एयरलाइन्सहरू, खास गरी एयरपोर्टहरू हामी पोखरा र भैरवालाई चाहिँ सञ्चालन गर्न सक्दा हामीसँग चाहिँ हवाई ग्राउन्ड पनि पुग्छ। अहिले तत्काललाई 30 लाख आए पनि लगभग लगभग धान्य अवस्था छ। मात्रै हामी एयर रुट लगायत अरू अरू कुराहरू जो हामी छिमेकसँग सम्बन्धित कुराहरू छन् त्यो कुराहरूमा काम गर्नुपर्ने भन्ने देखाउँछ सरकारले, तथ्यले, तथ्याङ्कहरूले। यता पूर्वाधार छ, प्राइभेट सेक्टरले बनाउने पूर्वाधारहरू बनाएको छ। त्यसरी यता नीतिगत रूपले लगानीका अरू अरू ब्याङ्किङ क्षेत्रका जो पछिल्लो समस्या राख्नु भएको छ सायद त्यो हेर्ने कुरा होला। त्यसो भयो भने अब हाम्रो नीति चाहिँ हामी पहिलो परे त कहिले चाइनिज कहिले इन्डियनहरू भइरहेको छ, यो वर्ष भारतीयहरू भएको छ पहिलो, दोस्रो चिनियाहरू, तेस्रो अमेरिकनहरू। भन्दा हामी हाम्रो तरिकाले भन्दा पनि हाम्रोमा को आकर्षित भएर को आइरहेको छ मुख्य गरी उनीहरूका आकर्षण केमा छ त्यो कुरो चाहिँ सायद त्यो खालका पूर्वाधार, त्यो खालका प्याकेजहरू प्राइभेट सेक्टरले बनाउनु पर्यो, त्यसमा सरकारले सजिलो गर्नु पर्यो। भारतीयहरू अहिले चाहिँ विवाहको लागि गन्तव्य चाहिँ युई हुने गर्छ। अहिले नेपालमा मध्यमहरू नेपालमा आउनु सुरु गरिरहेको छ, त्यसको लागि के प्याकेजिङ, कसरी प्याकेजिङ, कसरी ब्रान्डिङ गर्ने भन्ने प्राइभेट सेक्टरले धेरै जान्दछ, हामीले होइन। हामी त्यसमा नीतिगत रूपले सरल गर्ने। अर्को क्षेत्र मैले अघि नै चर्चा गरेँ, हाइड्रो सेक्टर भनेको हो नै हाम्रो प्राथमिकता, हाम्रो प्राकृतिक स्रोत हो। हामी बेच्न सक्छौँ, हामीले आत्मनिर्भर हुन सक्छौँ। हामी पहिले हाम्रो लागि ऊर्जा उत्पादन गर्छौँ, बचत हामी बिक्री गर्छौँ भारतमा, बङ्गलादेशमा। भारतमा 10,000 मेगावाट बेच्ने अलरेडी हामी सहमति भइसकेको छ, बङ्गलादेश तयार छ। त्यस प्रकारका पूर्वाधारहरू सरकारले बनाउने, नीति सजिलो गर्ने। 15 वर्षदेखि 16 वर्षदेखि लगातार हाइड्रो सेक्टर कुनै पनि नीति परिवर्तन छैन। जुन पहिलो गणतान्त्रिक सरकारले सुरु गर्यो, कमरेड प्रचण्डको नेतृत्व सरकारले गर्यो, अहिलेसम्म परिवर्तन छैन, त्यसले रिजल्ट दिइरहेको छ। सरकार 10, 12, 15 त फेरिसक्यो, पोलिसी फेरेको छैन। यो पनि यहाँहरू बौद्धिक समुदायले ब्रान्डिङ गर्नु पर्यो, स्थापित गर्नु पर्यो कि सरकार फेरि नेतृत्व के निरन्तर छैन, छ, निरन्तरता छ, जसले अहिले रिजल्ट दिइरहेछ, अहिले। यसपटकको लगानी सम्मेलनमा सबभन्दा बढी हाइड्रो सेक्टरमै आकर्षण देखिएको छ। किन? बजार छ, 10,000 मेगावाट हामी छिमेकमै छ, सरकारले 28,000 मेगावाट हामी 10 वर्षमा 12 वर्षमा तयार गर्छौँ र त्यसमध्येको हामी 13,000 मेगावाट हामी आफू खपत गर्छौँ, 15,000 मेगावाट हामी बिक्री गर्छौँ भनेको छ। यो पोलिसी हो, यो भित्र सरकार बस्छ र यो भित्र प्राइभेट सेक्टर आउनु पऱ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय। त्यसमा थप नीतिहरू के बनाउनु पऱ्यो, हामी बजेट मार्फत अझ सहज गर्छौँ। यो कुराहरू चाहिँ मा चाहिँ सायद हामी बौद्धिक समुदायले यसलाई स्थापित गर्नु पर्यो र हामीसँग प्राकृतिक स्रोतमध्ये सबभन्दा उपलब्ध पानी नै हो। त्यसलाई हामीले भावी पुस्तालाई पनि त बचाउनु पर्यो, राख्नु पर्यो, तर हामी अहिले उपयोग गर्न सक्छौँ, गर्नुपर्छ भन्ने नै लाग्छ। त्यसमा प्रगति पनि राम्रो देखिएको छ। हाम्रो प्रतिस्पर्धी क्षेत्र यो हो। किन भन्दा क्लाइमेटको कुरा आइरहेछ, दुनियाँ आइरहेछ, क्लिन इनर्जीमा दुनियाँ गइरहेछ। सन् 2050सम्म सबै जिरो नेट कार्बन के के भन्छ पुर्याउने, सबैतिर यतातिर जाने, त्यसको लागि चाहिने क्लिन इनर्जी नै हो, ग्रिन इनर्जी नै हो। साथसाथै त्यसमा अहिले हाइड्रोजनको कुरा आइरहेछ आदि इत्यादि, त्यसको लागि पनि हामीलाई पानी पनि छ, बिजुली पनि हुन्छ भन्दा एउटा राम्रो चाहिँ हाम्रो सम्भाव्यता यिनी क्षेत्रहरूमा छन्। रोजगारी पनि दिइरहेछ, अरू पनि दिइरहेछ, वैदेशिक मुद्राको आर्जन पनि गर्न सुरु गरेका छ यो क्षेत्रहरू हुन्। अब अरू चाहिँ IT पछिल्लो समयमा आएको IT नै हो र त्यो चाहिँ मैले अलि बढी चाहिँ उ गर्न खोजेको लिक्वानीको त्यो सन्दर्भमा मिल्न सक्छ। अहिले एउटा अध्ययनले के देखाउँछ, 5 वर्षमा 5 खर्ब बराबरको वार्षिक हामी आइटीको चाहिँ उत्पादन या सेवा निर्यात गर्न सक्छौँ भनेको छ एउटा अध्ययनले। र गएको वर्ष 66 अर्बको हामीले निर्यात गरेका छौँ र यो वर्ष 1.5 खर्ब पुग्छ भन्छ। यति छिटो कि अहिलेसम्मका सबै निर्यात जोड्दा 1.5 खर्ब पुग्छ। यो एउटै सेक्टर केही वर्ष 4-5 वर्षमा एकदम ग्रो गरेको छ राम्रो। र एकतिर जनशक्तिहरू वार्षिक 10,000 IT इन्जिनियरहरू आउने गर्छ हरेक वर्ष। यो हाम्रो जनशक्ति पनि छ, भौगोलिक अवस्थिति पनि हामीले अरू चाहिँ अघि कुशजीले भन्नुभयो सामान बोकेर उहाँ कलकत्ता बन्दरगाह या हल्दिया जानुपर्ने या प्लेनबाट जानुपर्ने त्यस्तो महँगो हडलभन्दा यो त यहीँ बसेर यहीँबाट निर्यात गर्ने, कुनै साँड सीमा केही भन्सार कहीँ जानु नपर्ने। हाम्रो अवस्थिति जे छ ल्यान्डलक छौँ, त्यसलाई केही असरै नगर्ने एउटा माध्यम त्यो देखिएको छ, त्यो देखिएको छ एकातिर। अर्कोतिर हाम्रो भू उपस्थिति अहिले पनि सबभन्दा धेरै सफ्टवेयर बिक्री हुने ठाउँ पश्चिम नै हो, युरोप अमेरिका हो। त्यहाँ सुत्दै गर्छन्, हाम्रो चाहिँ हामी काम गर्न उठ्दै गर्छ। हाम्रो जनशक्ति भन्दा त 24 घन्टा त्यो क्षेत्रमा काम हुन्छ। अहिले किन सबभन्दा धेरै चाहिँ अमेरिका निर्यात छ सफ्टवेयर, किन युरोप छ भन्दा यही कारण 24 घन्टा त्यहाँका कम्पनीहरू अहिले यहाँ चाहिँ कोही त्यहाँबाट लगानी गर्न आइरहेको छ, कोहीले यहाँ आफ्नो जोइन्ट भेन्चरमा कम्पनी खोलिरहेको छन्। यो क्षेत्र हुनसक्छ र हामी दसौँ हजार जो युवा लाखौँको सङ्ख्या बाहिर गयो भनेका छौँ, अहिले पनि यो सेक्टरमा एउटै कम्पनी अस्ति एउटा चाहिँ तथ्याङ्क दिइरहेको थियो, 1000 एउटै कम्पनीमा काम गर्छ इन्जिनियरहरू, सफ्टवेयर इन्जिनियरहरू एउटै कम्पनी, युवाहरू सबै गइरहेका छन्। यहाँ पनि के गर्दैछ हामी तथ्याङ्क पनि हेर्नुपर्ने हुन्छ। एउटै कम्पनीले मात्रै टिडिएस 15 करोड बुझाएको रेकर्ड पनि छ हामीसँग, हामी चाहिँ तथ्याङ्क हेरिराखेका छौँ IT सम्बन्धी। भन्दा 1.5 खर्ब बराबरको यो वर्ष निर्यात हुन्छ भन्ने आँकडा छ। छिटै हामी 5 वर्षमा, आगामी 5 वर्षभित्र हामी हरेक वर्ष 5 खर्बको निर्यात गर्न सक्ने अवस्थामा पुग्छौँ भन्दा यो सेक्टर सबभन्दा छिटो चाहिँ ग्रो गरिरहेको छ। हाम्रो भू अवस्थितिले पनि, हाम्रो उत्पादित जनशक्तिले पनि यो अनुमति दिन्छ हामीलाई र अहिले विश्व बजारको मागलाई पनि सम्बोधन गर्छ। यो कुराहरू छन् नयाँ ठाउँहरू। हामी यो हेरेर हामी यस सम्बन्धी नीतिहरूलाई हामी अझ लचक कसरी बनाउने। यसै गरी अरू कृषिमा त हाम्रो 2/3 जनशक्ति छ, त्यहाँनिर हामीले चाहिँ अरू सबै के नभए त खान न्यूनतम चाहिँ हामी आफ्नो चाहिँ आफू निर्भर हुने न्यूनतम चाहिँ कोसिस त गर्नुपर्छ। अहिले सजिलो छ, भारतबाट केही ल्याउँछ, अरूतिरबाट ल्याउँछ, तर सजिलो यस्तै नरहन सक्छ भन्दा हामीले हाम्रो कृषि क्षेत्रलाई कसरी संरक्षण गर्ने, त्यसको लागि चाहिँ हामी उत्पादनमा, मल बिउ बिजनमा, त्यसै गरी त्यो क्षेत्र अनुदान गर्ने, सहयोग गर्ने, साथसाथै त्यसलाई चाहिँ कहीँ न कहीँ फेरि पनि हामी प्रोसेसिङ उद्योगसँग जोडेन भने, बजारसँग, बजारको चाहिँ उसँग जोडेन भने त धेरै दिन त चल्दैन। हामी आत्मनिर्भर हुने निर्वाहमुखी कुरा हाम्रो अग्रजहरू बुवा आमाहरू जस्तो गर्नुभयो त्यस्तै निर्वाहमुखी खेती गरेर हाम्रो युवा जनशक्ति त्यहाँ बस्दैन भन्दा त्यसलाई चाहिँ उद्योगसँग जोडेर चाहिँ प्रोसेसिङ एउटा मात्रै चाहिँ सायद यहाँ तपाईँहरूलाई पनि थाहा होला, उसमा हेटो के अरे रूपन्देहीमा एउटा फ्याक्ट्री खोलेर चिप्स उद्योग, त्यसले 40,000 किसानहरू, त्यो एउटै उद्योगले 40,000 किसानहरूसँग आबद्ध भएको एउटा चाहिँ तथ्याङ्क देखाउँछ, जसले आलु उत्पादन गरेर त्यहाँ भन्दा त 40,000 किसानहरू त्यसमा जोडियो कि पेब्याक ग्यारेन्टी, किन्ने ग्यारेन्टी गर्यो, मार्केट ग्यारेन्टी, उत्पादन सप्लाई, उत्पादन गरेर अहिले त बजार नपाउनु सानो सानो छरिएको उत्पादन हुन्छ, कमर्सियलले ठुल्ठुलो छैन भने त्यो पनि सकिँदो रहेछ। सानसानो उत्पादनलाई एउटा उद्योगले जोड्न सक्दो रहेछ। हाम्रो चाहिँ एउटा उसको मोरङकै 300 बिघा लिएर जमिन प्लस अरू किसान लिएर हाम्रो चाहिँ बस्नेतजीले नै गर्नुभएको छ चाहिँ उहाँ चाहिँ बुद्ध एयरकोले उहाँले फ्याक्ट्री खोल्न चाहिँ सबै चाहिँ किसानहरूलाई चाहिँ किन्ने ग्यारेन्टी, मल बिउमा पहिले नै लगानी पछि किन्ने ग्यारेन्टी भएपछि त्यहाँ मजाले गरिरहेको छ। अर्को एउटा समूह छ झापामा गरिरहेको छ केही फलफुलको, जसले चाहिँ किन्ने ग्यारेन्टी गर्छ। भन्दा यस्तै आगामी योजनामा हामी किसानहरूलाई दिने सहुलियत प्लस किसानहरूको मार्केट ग्यारेन्टी गर्ने कुराहरू र जसले फ्याक्ट्रीमा चाहिँ प्रोसेसिङ उद्योगहरू अरू अरू उद्योगहरूलाई फेरि फ्यासिलिटी दिने, यो दुईवटा चिजलाई जोड्यो भने उत्पादन, बजार, उद्योग, यो दुई तिनवटा कुराहरूलाई जोड्यो भने चाहिँ हामीले गर्न सक्छौँ, गर्ने आधार छन्। तर अहिले हाम्रो कस्तो छ भने हाम्रो नीति मुख्य सचिवजी यहीँ हुनुहुन्छ, पूर्व मुख्य सचिव, हामी कस्तो भने अनुदान बाँड्ने, यति धेरै अनुदान कसले लग्यो थाहा छैन, खास पाउनुपर्नेसम्म पुग्दैन, किसानसम्म, उत्पादककर्तासम्म पनि पुग्दैन, या प्रोसेसिङ गर्ने या उद्योग सञ्चालन गर्नेहरू कहाँ पनि पुग्दैन, बिचबिचतिरै हराउने खालको छ। त्यो कुराहरूलाई हामी सुधार गर्न कोसिस गर्छौँ। कति सक्छौँ हामी उत्पादन खास उत्पादक कहाँ पुगोस् या त्यसलाई प्रोसेस गर्नेहरू कहाँ पुगोस् या मार्केटमा त्यसलाई उपभोक्ताहरूलाई अलिकति के अरे राम्रो गुणस्तरीय उत्पादन पुग्ने र त्यहाँसम्म चाहिँ सस्तोमा पुग्ने खालको उसमा चेनमा चाहिँ कहीँ न कहीँ चाहिँ सहुलियत दिने नीतिमा चाहिँ हामी जानुपर्छ होला भन्ने मलाई लाग्छ। यो बजेटमा यही कुराहरू नै हामी हेर्छौँ। अब अरू अरू नियमित क्षेत्रमा उद्योग अहिले चलिरहेका उद्योग जस्तो कुर्सीहरू जस्ता प्रतिस्पर्धा गरिराख्नु भएको छ, अरू थुप्रै उद्योगहरू छ, गार्मेन्टहरू छ, टेक्सटाइलहरू अरू अरू छ। त्यो सबै जो चलिरहेकाहरूलाई अझ प्रवर्धन कसरी गर्ने, विगतदेखि चल्दै आएका कैयौँ उद्योगहरू छ त्यसलाई कसरी गर्ने, त्यो कुरा हामी अवश्य पनि अहिलेको भन्दा अझ सजिलो कसरी गर्ने। त्यसै गरी बहुराष्ट्रिय कम्पनी आइरहेको छ, विदेशबाट लगानीहरू आइरहेको छ। त्यो तथ्याङ्क हेर्दा हाम्रो कति भनेपछि हामी तथ्य हेर्दा चाहिँ कोही पनि बहुराष्ट्रिय कम्पनीको मुनाफा हेर्दा नराम्रो देखिँदैन। कुनै पनि विदेशी लगानी नेपालमा डुब्यो भने कुनै रेकर्ड छैन भन्दा राम्रो रहेछ, नेपाल लगानी योग्य ठाउँ रहेछ भन्ने सबै चिजहरूले तथ्य पुष्टि गर्छ। अहिले लगानी सम्मेलनमा हामी त्यही कुराहरू प्रस्तुत गरेको हो। लगानीकर्ताहरू आकर्षित छन् र विगत जस्तो छैन अहिले। श्रम ऐनहरूमा पनि पर्याप्त, श्रम सम्बन्धहरूमा पर्याप्त सुधार छ अहिले। अब औद्योगिक शान्ति चाहियो भन्नुहुन्थ्यो विगतमा साथीहरू, अहिले कुनै बरु चाहिँ त्यहाँ कुनै जुलुस हडताल यस्तो भयो भन्ने भन्दा पनि त्यहाँ चाहिँ हाम्रो श्रम ऐनहरू पर्याप्त राम्रा छन्, सामाजिक सुरक्षा सम्बन्धी कोषका व्यवस्था अरू अरू छन्। त्यसले गर्दा चाहिँ बरु चाहिँ दुई दुई वर्षमा कलेक्टिभ बार्गेनिङ गर्छ, अरू गर्छ, सबै गर्छ। राज्यले पर्याप्त अधिकारहरू सुरक्षित गरेको छ श्रमिकहरूलाई पनि। त्यो गर्दा बरु मिलेर उत्पादन बढाउने, पर्याप्त उत्पादन उत्पादकत्व बढिसकेपछि त्यसबाट मुनाफा लगानीकर्ताले लिन्छ, त्यसबाट मुनाफा श्रमिकले लिन्छ। त्यो आधार पर्याप्त छ हामीसँग, कानुनी आधारहरू सबै आधारहरू, एउटा कल्चर पनि विकास भएको छ। मात्रै हामीले हाम्रो उत्पादकत्व कसरी बढाउने भन्ने छ। अब थोर थोरै छ उत्पादकत्व, एकदम कमजोर छ। अनि त्यसबाट आएकोलाई श्रमिकलाई अथवा मजदुरलाई धेरै दिन सक्ने पनि उद्योगीको अवस्था छैन, उद्योगी आफैलाई पनि धेरै मुनाफाको ठाउँै छैन। गर्दा कसरी उत्पादकत्व वृद्धि गर्ने भन्नेमा नै सरकारले कहीँ न कहीँ सजिलो गर्ने, नीतिगत रूपले सजिलो गर्ने प्रयत्न गर्नुपर्छ भन्ने नै मलाई लाग्छ। यो सबैको बिचमा अप्ठ्यारो के छ भने अघि पूर्व मुख्य सचिवजीले भन्नुभएको जस्तै अब सबै त्यसो कथा व्यथा र अप्ठ्यारो छ। जस्तै अहिले उहाँले भन्दै हुनुहुन्थ्यो 6.5 खर्बको बहुवर्षीय ठेक्का लगाएर दायित्व सिर्जना भएको छ यो वर्ष 6.5 खर्ब, जबकि वार्षिक बजेट पुँजीगत गर्ने भने 3 खर्ब हुन्छ मुस्किलले, केन्द्रबाट गर्ने 3 खर्ब, प्रदेश स्थानीय तह जाँदा 5 खर्ब जति पुँजीगत खर्च गर्न सकिन्छ। तर पहिले यो खालको विकृति के ल चाहिँ 1 अर्बको छ भने 4 अर्बको टेन्डर लगाइसक्यो, 4 अर्बको दायित्व सिर्जना गरिसक्यो। यस्तो खालको अप्ठ्याराहरू छ। त्यसो गर्दा पुराना आयोजनाहरूलाई छाँट्ने, पुनर्प्राथमिकीकरण गर्ने बाहेक हामीसँग अर्को बाटो छैन। र ठुला आयोजनाहरू जसले अलिकति ठुला पूर्वाधारहरू निर्माण हुन्छ त्यसमा हेर्ने। यसमा विगतमा हामी एक दशक जतिमा हामी राष्ट्रिय गौरव, प्राथमिकता प्राप्त आदि इत्यादि आयोजनाहरू भनेर चलायौँ। एउटा हाम्रो ग्याप के भएछ भने मजौला खालको उद्यम, मजौला खालको आयोजनामा हाम्रो ग्याप हुन गएछ। यो बिचमा सबैले ठुला ठुला लगानीकर्ता खोज्ने, ठुला आयोजना खोज्ने, ठुला टेन्डर खोज्ने गर्दा गर्दै मजौलाको कडी छुट्न गएछ। हामी चाहिँ सुनकोशी मरिन डाइभर्सन 48 करोडको, 48 अरबको सुरु गऱ्यौँ। पछि टेन्डर हुँदा 36 38 कति अरबमा चाहिँ टेन्डर स्वीकृत भयो। त्यो आउँछ 5-7 वर्षपछि 40औँ अरब खर्च गरेर 40 अरबको एक एक अरबका 40वटा सुरु गऱ्यो भने 1-2 वर्षमै, एक वर्षमै, 2-1.5 वर्षमै सिँचाइ पनि हुन्छ, सुविधा पनि हुन्छ, त्यसले उत्पादन बढाउँछ, रोजगारी पनि हुँदो रहेछ। यो बिचको हाम्रो कट्यो। भेरी बबई डाइभर्सन सुरुङलाई मात्रै 14-15 अरब खर्च गरिदियौँ, अरू चाहिँ हेडवर्क्स त्यति गर्दैछौँ, 20औँ अर्ब खर्च गरिसक्यो, तर पानी पनि आएको छैन, रिजल्ट पनि आएको छैन। भने अलिअलि चाहिँ टेन्डर चलिराख्दा निर्माण चल्दा अलिकति ग्रोथ हुँदो रहेछ, रोजगारी अलिअलि पाउँदो रहेछ, तर रिजल्ट नहुने गर्दा यो वर्ष हामी कहीँ न कहीँ प्रदेशसँग मिलेर मजौला खालको पनि ठुला आउँछन्, 10 वर्ष लाग्छ, बिचका मजौला केले चाहिँ ग्याप पुरा गर्ने, केले ब्रिज गर्ने भन्ने पनि हामी सोच्दैछौँ। ठुला आयोजना, ठुल्ठुला हाइवे बनाए, त्यो मजौला खालको चाहिँ मजौला बजारहरूलाई मध्यम खालका उत्पादनहरूलाई जोड्ने हामीसँग नहुने रहेछ र कहीँ न कहीँ ठुला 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 भन्दा भन्दै हामी यो मजौला खालको छुटेर गयो। उद्यम पनि लगानी पनि ठुला खोज्दै जाने राम्रो, ठुला लिड गर्छ, तर त्यससँगै मजौला खालका उद्योगहरू हामीले अलिकति बिचमा छोड्यौँ कि जस्तो देखिएको छ। त्यसैले कहीँ न कहीँ हामी बजेटबाट नीतिबाट यो मझौलालाई पनि, साना मझौलालाई पनि सँगसँगै जोडेर लाने, सानाको चाहिँ उत्पादन आफैमा मझौलाको लागि चाहिँ र मेटेरियल हुने, मझौलाको आफैमा ठुला चाहिँ र मेटेरियल हुने, ठुलाका मार्केट भनेका मझौला र साना हुन्, यो त यथार्थ हो नि। त्यो खालको चाहिँ एउटा चाहिँ एक खालको चाहिँ इकोसिस्टम पनि मिलाएर जानुपर्छ भन्नेमा हामी सोच बनाएका छौँ। तैपनि हामी यो सबै सुझावहरू आइसकेपछि, सबै भइसकेपछि हामी एउटा चाहिँ समग्र क्षेत्रलाई समेटेर जाने, तर हामी प्रतिस्पर्धी हुने क्षेत्रहरू र आधारभूत क्षेत्रहरूलाई सँगसँगै जोडेर जाने खालको हाम्रो हुन्छ यसमा चाहिँ। र त्यसै सँगसँगै विगतको जस्तो हुँदैन, नीति कार्यक्रम एक ढङ्गले आउने, बजेट अर्को ढङ्गले, मौद्रिक नीति अर्को भन्ने जस्तो भाष्य बनाउन खोज्यो त्यस्तो हुँदैन। नीति कार्यक्रम, बजेट र मौद्रिक नीतिलाई हामी लिएर, किन त राज्यको नीति हो, समग्रमा त राज्यको नीति हो नि, त्यो व्यक्तिको कुनै संस्थाको एक्लै होइन। त्यसोलाई हामी मिलाएर लैजान्छौँ, एउटा आशा जगाउँछौँ। हामी निजी क्षेत्रमा, आम जनतामा, युवाहरूमा आशा जगाउने ढङ्गले कमसेकम यहाँ चाहिँ अब सरकारले कोसिस गर्दैछ भन्ने एउटा वातावरण बनाउँछौँ र हामीले एउटा सहजीकरण गर्ने, वातावरण बनाउने, आशा जगाउने नै हो मुख्य गरी सरकारले। किन भन्दा सरकारको 20 देखि 25% मात्रै हो खर्च गर्ने सरकारले, बाँकी 75 देखि 80% खर्च गर्ने निजी क्षेत्र नै हो फेरि। त्यसैले यसलाई जोडेर लाने, एउटा आशा जगाउने ढङ्गले देशभित्र सम्भव छ।
र रोजगारीमा देखिने गरी योगदान दिने परियोजनाहरूलाई बजेट छुट्याएर बाँकी रहेको बजेटहरू मात्रै चाहिँ हार्दिक हार्दिक स्वागत र नमस्कार गर्दै म चाहिँ रोकेर त्यो बहुवर्षीय ठेक्का छन् त्यसमा न्यूनतम तत्काल प्रतिफल दिएर त्यसलाई सञ्चालन लडाइँ हुन्छ, तर त्यो चाहिँ त्यो बाहेक अर्को उपाय चाहिँ देख्दिनँ, नत्र भने चाहिँ त्यही विगतका सबै भएको अप्ठ्याराहरू पनि हटाउने, त्यसलाई चाहिँ समयमा कार्यान्वयन गर्ने, समयबद्ध। भारी छ गत वर्षको बजेट भने चाहिँ कार्यान्वयन नगर्ने भन्दा भन्दै त्योभन्दा मुनिका प्रोजेक्टहरूको सङ्ख्या छ खेलकुद मन्त्रालयको 99%। यो टुक्रा यो केन्द्रबाट यस्ता टुक्रै परियोजनाहरू चाहिँ नहुने र अनावश्यक यो चाहिँ यो दोहोरोपनको कारणबाट जनशक्ति पनि त्यहीँ लगाएर अनि त्यहाँबाट चाहिँ प्रतिफल लिनुपर्ने कारणबाट खर्च गर्ने क्षमता बढेन भनेर बजेट त वैशाख जेठमा लिएर आउने प्रतिवेदनमा चाहिँ असार महिनामा मात्रै 21% र पछिल्लो एक साता यो भिसियस सर्कल बजेट बनाउनलाई पैसा नहुने, स्रोत नहुने, विन्यास गर्ने बेलामा ठुल्ठुला रूपान्तरणकारी परियोजना नभएर खर्च गर्ने क्षमता चाहिँ साँगुरिँदै जाने र प्रतिफल नआउने ठाउँमा चाहिँ गलत भाष्य छ, त्यो भाष्यलाई चाहिँ पनि चिर्नुपर्ने यस्ता चुनौतीहरू सामना गरेर यो बजेटको माध्यमबाट।
जनमानसमा परेका असरका बारेमा र उहाँहरूको चुलो कसरी सहज ढङ्गले चाहिँ नयाँ कार्यको शुभारम्भ गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो भनेको राष्ट्रिय आर्थिक सरोकार समाज जनताको चुलोलाई कसरी सहज ढङ्गले बाल्न सकिन्छ भन्ने किसिमको कार्य गर्दै आइरहेको विभिन्न तल्लो लेभलमा हुनुभएका जुन मजदुर लेभलदेखि उपल्लो लेभलमा पुग्नुभएका सचिव सह।